आज हामी भिएसटीसँग गोसिप्ता है, भिएसटी प्लस गोसिप्ता भनेछ, यसले नचाहनु भन्ने अर्थ लाग्छ है। सामान्यतया यसको प्रयोग चाहिँ आफ्नो इच्छा चाहना व्यक्त गर्दा हैन, आफ्नो इच्छा चाहना व्यक्त गर्दा अथवा दोस्रो पक्षको इच्छा चाहना बुझ्न पर्यो भने सोद्धा के, जस्तै के खान चाहनुहुन्छ, कता जान चाहनुहुन्छ हैन, के हेर्न चाहनुहुन्छ भनिन्छ नि, त्यस्तो अवस्थामा गोसिप्ताको प्रयोग, भिएसटीसँग गोसिप्ता सामान्य इच्छा चाहना व्यक्त गर्दा, आफ्नो इच्छा चाहना व्यक्त गर्दा अथवा दोस्रो पक्षको इच्छा चाहना बुझ्न पर्यो भने भिएसटीसँग गोसिप्ता। जस्तै हामीले यो गो छ, यो गोको प्रयोग धेरै ठाउँमा, जस्तै गोसँग इत्ता प्रयोग गरे हैन, इत्ता, अनि गोको चाहिँ संयोजकको रूपमा प्रयोग गरे नि त हामीले हैन, गो इत्ता। अनि अब जस्तै सामान्य यो गो इत्तासँग आयो भने यसले गोले दही हैन, कन्टिन्युस टेन्समा हामीले दैछु, दैछिन, दै हुनुहुन्छ भनेर पढेको नि त। जस्तै भात खाँदैछु गरिरहेको अवस्था व्यक्त गर्दाखेरि गो इत्ता हैन, दैछु भन्ने अर्थमा, जाँदैछु, खाँदैछु, हेर्दैछु भन्ने अर्थमा गोले, त्यति बेला दही भन्ने अर्थ यसमा झुकिन्छ। भर्खर सिक्दै गर्दा, भोलि पर्सि जानिसकेपछि यसमा प्रब्लम हुँदैन। भर्खर सिक्दै गर्दाखेरि गो आउँदा हामीले दही भनेर पढेको, फेरि यता एर भनेर पढ्यो, फेरि यहाँ न भनेर पढेछ, गर्दाखेरि झुकिन्छ है। त्यही भएर अवस्था हेर्न पर्यो। यदि यसले इत्तासँग सामान्य बुझ्नलाई एकदम सजिलो कसरी हुन्छ भने इत्तासँग जोडेर आयो भने यसले दही हैन कन्टिन्युस टेन्स जनाउँछ है, यसरी बुझ्ने के। अनि सामान्य वाक्य दुईटा वाक्यलाई जोडेर आउँदा चाहिँ गोले चाहिँ एर हैन अथवा र भन्ने अर्थ जनाउँछ भनेर बुझ्नु पर्यो हैन। सामान्य क्रिया विशेषण दुईटा विशेषता जनाउन पर्यो भने, दुईटामा तुलना गर्न पर्यो भने र, सामान्य एउटा काम सकाएर अर्को काम हैन, एउटा काम सकाएर अर्को काम गरिन्छ भने अथवा एउटा काम लगतै अर्को काम उत्पन्न हुन्छ भने त्यस्तो अवस्थामा कामको क्रमिकता आएको अवस्थामा हैन, त्यस्तो अवस्था आयो भने ए र हुन्छ भनेर पढेको नि त। त्यही भएर संयोजकको रूपमा आयो भने यसले र ए र भन्ने जनाउँदो रहेछ। अनि फेरि इत्तासँग जोडेर आयो भने यसले दही भनेर जनाउँदो रहेछ। र फेरि गो सिप्तासँग आयो भने यसले न भनेर जनाउँदो रहेछ मिनिङ है। सिप्तासँग गो आयो भने अब ए र चाहनु, सिप्ता भनेको चाहनु, ए र भन्न पनि पाइएन के, यसले चाहिँ के गर्नु पर्दो रहेछ त, नचाहनु भन्ने अर्थ दिँदो रहेछ भनेर बुझ्नु पर्यो है। यसमा सामान्य अवस्था छ, त्यो अप्ठ्यारो छैन, त्यही भएर यसरी सामान्य गरेर बुझ्ने हो क्या है। ल, अनि सिप्ता भनेको चाहनु, अटोमेटिक चाहनु भन्ने भएपछि चाहना व्यक्त गर्ने नै हो, अरू ठुलो कुरा केही पनि छैन हैन। आफूलाई लागेको चाहना व्यक्त गर्न, म यस्तो गर्न चाहन्छु भन्न पर्यो भने अथवा दोस्रो पक्षको के छ चाहना भनेर बुझ्न पर्यो भने त्यस्तो अवस्थामा गोसिप्ता प्रयोग गर्ने रहेछ है। र जस्तै सामान्य आफ्नो इच्छा चाहना व्यक्त गर्दा र दोस्रो पक्षको इच्छा चाहना बुझ्दा गोसिप्ताको प्रयोग गर्ने रहेछ भने कहिलेकाहीँ तेस्रो व्यक्ति हैन, जस्तै आफूभन्दा दुईजनामा, जस्तै पहिलो र दोस्रो पक्ष नभएर तेस्रो पक्ष हैन, तेस्रो पक्षको इच्छा चाहना व्यक्त गर्न पर्यो भने है, त्यस्तो अवस्थामा चाहिँ गोसिप्ताको सट्टा गोसिप्फ हादाको प्रयोग गरिन्छ है। यसमा जस्तै यहाँ हामीले तेस्रो पक्षको इच्छा चाहना व्यक्त गर्दा भिएसटीसँग गोसिप्फ हादाको प्रयोग गर्ने भनेको छ हैन। जस्तै भाइले जस्तै म र राम छौँ, रामले मलाई तपाईँले के खान चाहनुहुन्छ भनेर भन्यो भने मैले चाउचाउ खान चाहन्छु, मेरो भाइ, अब मैले भाइको कुरा पनि चाहना नि व्यक्त गर्नु पर्यो भने के है, मेरो भाइले, अब भाइले मलाई दाइ मैले चाउचाउ खान्छु भनिरहेको छ भने त्यस्तो अवस्थामा ए भाइले चाहिँ चाउचाउ खान चाहन्छ है भन्नु पर्यो भने त्यस्तो अवस्थामा गोसिप्फ हादा यसरी प्रयोग गर्ने। तेस्रो पक्षको चाहना, इच्छा चाहना व्यक्त गर्नु पर्यो भने त्यस्तो अवस्थामा गोसिप्फ हादाको प्रयोग गर्ने रहेछ है। ल, यहाँ हामीले लेखेछ सामान्यतया यसको प्रयोग आफ्नो इच्छा चाहना व्यक्त गर्दा वा दोस्रो पक्षको इच्छा चाहना बुझ्दा हैन, के छ इच्छा चाहना भनेर बुझ्न पर्यो भने नचाहनु भन्ने अर्थमा गोसिप्ताको प्रयोग गरिन्छ भन्ने छ हैन।
र तेस्रो पक्षको इच्छा चाहना व्यक्त गर्दा, जस्तै पहिलो र दोस्रोको नभएर तेस्रोको, अब तेस्रोको पनि इच्छा चाहना व्यक्त गर्नु पर्यो भने त्यस्तो अवस्थामा चाहिँ भिएससीसँग गोसिफ आधाको चाहिँ प्रयोग गरिन्छ अरे के है। गोसिप्ताको प्रयोग गर्न मिल्दैन, गोसिफ आधा प्रयोग गर्नुपर्छ है। ल अब हामीले थोरै इक्जाम्पल गराएको छौँ। इक्जाम्पलमा छनुन हाङ्गुगे खास किसुरुल फेउगो सिप्सुम्निदा अरे। म चाहिँ कोरियामा गएर हैन, कोरियामा गएर अथवा कोरिया गएर भनेको है, म कोरिया गएर। अब यसमा म चाहिँ गराउनु पर्दैन, म गरे पनि हुन्छ है। फेरि मैले गराउँदा पनि फरक पर्दैन। म चाहिँ अथवा म कोरियामा गएर, कोरिया गएर, अब मा बनाउनु पनि पर्दैन, कोरियामा गरे पनि भयो अथवा कोरिया गएर मात्रै गरे पनि भयो है। कोरिया गएर किसुल भनेको प्रविधि, सिप भनेको हैन, सिप प्रविधि चाहिँ फेउगो सिप्सुम्निदा सिक्न चाहन्छु, आफ्नो चाहना व्यक्त गर्यो के, म चाहिँ प्रविधि चाहिँ सिप सिक्न चाहन्छु भनेर चाहिँ आफ्नो इच्छा चाहना व्यक्त गर्दा गोसिप्ताको प्रयोग गर्ने है। छनुन छनेक शिक्षारो म साँझको खानाको रूपमा भन्छ हैन, साँझको खानाको रूपमा चाहिँ हान्सिगुल मको सिफुन्दे कोरियन खाना खान चाहन्छु है, चाहन्छु। अब नुन्दै उन्दै भन्ने हामीले पढ्न छ, भिएससीसँग नुन्दै लाग्छ भने जस्तै क्रियासँग जुन क्रियाले काम जनाउँछ त्योसँग नुन्दैको प्रयोग हुन्छ, जुन क्रियाले विशेषता जनाउँछ त्यो क्रियासँग आयो भने उन्दे निउन्दैको प्रयोग हुन्छ है। अब अनि इत्ता अप्ता हुनु नहुनु भन्छ, त्यसले पनि विशेषता जनाउँछ, हुने विशेषता जनाउँछ, नहुने विशेषता जनाउँछ, त्योसँग आयो भने पनि नुन्दैकै क्रिया कुन जुन क्रियाले काम जनाउँछ त्यही काम जनाउने क्रियामा जस्तै इत्ता र अप्तामा पनि नुन्दैको प्रयोग गरिन्छ है। त्यही भएर यो नुन्दैले चाहिँ नछु नछ नहुनुहुन्छ हैन, अथवा नछु तर नछिन तर नहुनुहुन्छ तर, अथवा त्यहीमा फेरि एकोले यता पनि यसरी लगाउन सकिन्छ कि। जस्तै ए नछु नछिन नहुनुहुन्छ अथवा एकोले दुईटामा एउटा लगाउन सकियो, अथवा नछु तर नछिन तर नहुनुहुन्छ तर अथवा यता पनि है। यसरी यदि पहिलो वाक्यमा चाहिँ त्यो वाक्यमा प्रस्ताव, अनुरोध अथवा के अरे आदेश निर्देश छ भने त्यस्तो अवस्थामा एकोले भन्ने अर्थ लाग्छ। र पहिलो वाक्यसँग दोस्रो वाक्य चाहिँ विपरीत छ, उल्टो छ भने त्यस्तो अवस्थामा नछु तर नछिन तर अथवा यता पनि भन्ने अर्थ लाग्छ कि यसको अर्थ है। त्यही भएर यसमा सामान्यतया के छ, प्रस्ताव छ कि यसले के सोधेछ त रामजीलाई के खान तपाईँ के खान चाहनुहुन्छ प्रस्ताव गरेछ हैन। प्रस्ताव भएको भएर यहाँ चाहिँ एकोले लगाउने अथवा नछु है, यसरी है। म साँझको खानाको रूपमा कोरियन खाना खान चाहन्छु अथवा खान चाहेकोले गरे भयो है, चाहन्छु खान चाहन्छु हैन। रामसिनुन मुअसुल मगो सिफयो, रामजी तपाईँ के खान चाहनुहुन्छ, यस्तो अवस्था के प्रस्ताव भयो भने एकोले अथवा नछु। यदि यो वाक्यसँग यताको वाक्य विपरीत भएको खण्ड थियो भने त्यस्तो अवस्थामा यता पनि अथवा नछु तर यसरी के है। त्यही भएर चाहन्छु, रामजी तपाईँ के खान चाहनुहुन्छ यसरी है। म चाहिँ साँझको खानाको रूपमा कोरियन खाना खान चाहन्छु हैन। रामजीले के खान चाहनुहुन्छ यसरी चाहन्छु। जस्तै त्यो त संयोजक भएर आएछ, तर संयोजक भएर आए तापनि यसले एकोली लगाएर वाक्यलाई लय पनि मिल्छ। अब यसैमा इन्ने गरेर चाहन्छु गर्न पनि मिल्छ फेरि है, यसको अर्थ चाहिँ यसरी लगाउन पनि मिल्छ। अब राम छ ने भनेको हजुर भनेको होइन, यसले म साँझ खानामा कोरियन खाना चाहन्छु, तपाईँ के खान चाहनुहुन्छ भनेपछि हजुर रामले चाहिँ रामलाई सोधेको नि त, रामले ने छनुन मान्दुरुल मको सिफुन्दे, यसले पनि नुन्दे प्रयोग गर्यो होइन। म चाहिँ मोमो खान चाहन्छु है। अब यहाँ चाहिँ उरी दोङ चाहिँ मैले रामेन मोमो खान चाहन्छु, भाइले चाहिँ रामेन, यसमा चाहिँ वाक्य फरक आयो भने त्यसो चाहन्छु तर गर्नु पर्यो यसमा है। चाहन्छु तर चाहे तापनि म खान राम ए के अरे मोमो खान चाहे तापनि गरे पनि भयो। अब म चाहिँ मोमो खान चाहन्छु तर गर्ने है।
우리 동생은 라면을 먹고 싶어요 अरे। हाम्रो भाइ चाहिँ रामेन चाउचाउ खान चाहनुहुन्छ है। मेरो भाइले चाहिँ, म त मोमो खान चाहन्छु, तर मेरो भाइले चाहिँ रामेन चाहिँ खान चाहन्छ है। त्यस्तो अवस्थामा के, त्यही भएर यहाँ भाइ दोङसेङ त उरी दोङसेङ, दोङसेङ तेस्रो पक्ष आयो नि त, तेस्रो पक्षको इच्छा चाहना व्यक्त गर्दा सिफहेयो प्रयोग गरेछ है। यहाँ चाहिँ सिफयो सिप्ता मात्रै प्रयोग गरेछ भने यहाँ के गरेछ? सिफहेयो प्रयोग गरेछ क्या, तेस्रो पक्षको इच्छा चाहना व्यक्त गर्दा भनेको नि त। त्यही भएर यस्तो अवस्थामा सिफहेयो प्रयोग गरिन्छ है। ल, छनुन हाङ्गुगे खास, म चाहिँ कोरियामा गएर एल्सिमी हागे, जस्तै गे भन्यो भने ने गरी भन्ने अर्थ लाग्छ संयोजकको रूपमा आउँदाखेरि, होइन। त्यही भएर यो हामीले पढ्छौँ है। फेरि यसले कस्तो अवस्था आयो भने ने गरी सामान्यतया यसको ने गरी भन्ने अर्थमा परेको हुन्छ है, यसको गेको परेको। छनुन हाङ्गुगे खास एल्सिमी हागे इरुल हागो अरे, म चाहिँ कोरिया गएर मेहनतका साथ काम गरेर होइन, काम गरेर चाहिँ थोनुल फलगो सिप्सुम्निदा, पैसा कमाउन चाहन्छु। आफ्नो इच्छा चाहना व्यक्त गर्दाखेरि सामान्यतया चाहिँ के रहेछ त, आफ्नो इच्छा चाहना व्यक्त गर्दा अथवा दोस्रो पक्षको इच्छा चाहना बुझ्नलाई चाहिँ गोसिप्ता। सिप्ता भनेको चाहनु, त्यही भएर चाहनु भनेपछि त त्यही त इच्छा चाहना त हो नि, चाहने भनेपछि होइन। त्यही व्यक्त गर्दाखेरि अथवा दोस्रो पक्षको इच्छा चाहना बुझ्न पर्यो भने गोसिप्ता, र तेस्रो पक्षको इच्छा चाहना व्यक्त गर्न पर्यो भने अथवा बुझ्न पर्यो भने त्यस्तो अवस्थामा फेरि के को प्रयोग गर्ने रहेछ त? गोसिप्पा आधाको प्रयोग गरिन्छ है। ल, आजलाई यति, फेरि भोलि अर्को ग्रामर फेरि सँगै पढाउँला है त।